Hello everyone, how many of you are the fan of football?
बारेमा चाहिँ अन्य भिडियोहरू लिएर म आइरहने नै छु।
यहाँहरूलाई थाहा नै होला, नेपालमा अहिले बहुचर्चित नेपाल सुपर लिग चलिरहेको छ। एनसेल नेपाल सुपर लिग 2025 सञ्चालन भइरहेको छ र यो तेस्रो संस्करणको नेपाल सुपर लिगको मुख्य स्पोन्सरसिप एनसेलले गरेको छ। मार्च 29बाट सुरु भएको यसको फाइनल अप्रिल 26 मा हुनेछ र आजको दिनसम्म आइपुग्दाखेरि 13वटा खेल सञ्चालन भइसकेका छन्। 13वटा खेलसम्म आइपुग्दाखेरि
Minute. Moneyको cross inside the box could be dangerous.
Lalitpur city FC 8 अङ्कसहित टेबललाई लिड गरिरहेको छ।
Royal header!
यो म्याचभन्दा अगाडि चाहिँ एफसी चितवन 7 अङ्कसहित 7 पोइन्ट्ससहित अगाडि रहेको थियो र भर्खरै आज सम्पन्न खेलमा ललितपुर सिटी एफसीले चितवन एफसीलाई 1का विरुद्ध 2 गोलले पराजित गर्दै ललितपुर सिटी एफसी चाहिँ नेपाल सुपर लिगको लिडिङ टिम हुन सफल भइरहेको छ।
गलत भयो कि भन्दै थियौँ, मणि लामाले हामी सबैलाई गलत साबित गरिदिएका छन्। उनको यो बल उत्कृष्ट भने इमो
4वटा खेलमा ललितपुर सिटीले 2मा जित 2मा ड्र गरेर जम्मा 8 पोइन्ट बटुल्न सफल भइसकेको छ। र यो लिग टेबलको विषयमा म फेरि ब्याक हुनेछु। अहिले भने यो ललितपुर सिटी एफसी र चितवन एफसी बिचको खेलको विषयमा यो म केही कुराहरू भन्न गइरहेको छु।
यो आज
चितवन र ललितपुर सिटी एफसी र चितवन पहिलो गोल ललितपुर सिटी एफसीले खेलको सुरुवाती चरणमै दोस्रो मिनटमै इमोन इजाक्वेलले आफ्नो टिमलाई ललितपुर सिटी एफसीलाई अग्रता बनाउन सफल भएका थिए र पहिलो हाफ 1-0ले सम्पन्न भएको थियो भने दोस्रो हाफमा चितवन एफसी चितवनले गोल फर्काउन सफल भयो।
टाइटन्सहरूको क्लास एफसी चितवन भिड्दैछ ललितपुर सिटी एफसीसँग। The Panthers against the Lakhes. Live from Himalayan Premier FC, निलो जर्सीमा Chitwan the Panthers.
चितवन एफसीका लागि Victor मन्सारीले 74 मिनटमा बराबरी goal गरेका थिए भने त्यसको ठिक 5 minute पछाडि
Step over step, सनिजको क्रस रह्यो चान्स इबु केबे
Lalitpur city एफसीबाट मणिकुमार लामाले गोल गर्दै 79th मिनटमा विनिङ गोल गर्न सफल भए र त्यस पछाडि कुनै गोल हुन सकेन र ललितपुर सिटी एफसी आफ्नो टिमलाई 3 अङ्क, स्पष्ट 3 अङ्क थप्दै लिगको लिडर बन्न सफल भएको छ भने चितवनको अपराजित यात्रालाई पनि उसले चाहिँ पूर्ण विराम लगाउन सफल भएको छ।
Papa Ibu Kebe with the shot तर हुन गयो। मणिको cross inside the box could be dangerous.
र यो आजको 13औं म्याचमा एकदमै उत्कृष्ट खेल प्रदर्शन गर्दै आफ्नो टिमलाई विनिङ गोल गर्न सफल मणिकुमार लामा ललितपुर सिटी एफसीबाट Ncell valuable player of the match घोषित भए।
Nigerian phenom
Ncell valuable player of the match of match number 13 Manikumar Lama.
the very first no and the Lakhe on the ball
त्यस्तै गरी Red Bull energetic player of the match Imon Izaquel दुवै Lalitpur city एफसीबाट भए।
miss.
त्यस्तै गरी यो नेपाल सुपर लिगमा extreme fan of the match बन्न सफल भएका छन् सीताराम बुढाथोकी भने पिताम्बर अफ the match बन्न सफल भएकी छन् हिमानी खड्का।
भिक्टरको cross बाल्टसको लागि आदि गर्दैछन्। Torik जेब्री, टोरिक जेब्री अवसर इबु खेबेको लागि अझै पनि इबु खेबे बेलफोर्डले लेअप गरेका छन्।
र यस सँगसँगै आज चाहिँ 13वटा आजसम्ममा 13वटा खेल सम्पन्न भइसकेका छन्। 13वटा खेल सम्पन्न हुँदाखेरि
Aditya Shakya
Lalitpur city FC चाहिँ लिगको पहिलो स्थानमा उक्लिन सफल भइसकेको छ।
and the ball goes flying.
यो खेलभन्दा अगाडि ठ्याक्कै उसले आजको खेलमा स्पष्ट 3 अङ्क निकाल्न सफल भयो, जसले गर्दा 8 अङ्कसहित टेबलको लिडिङ
Manthare छन्, मान्थरे, भिक्टर मान्थरे, मान्थरेको सट र यो क्लियरेन्स त्यति राम्रो रहेन।
स्टेटमा रहेको छ। लिग टेबललाई लिड गरिरहेको छ ललितपुर सिटी एफसीले। त्यस्तै गरी दोस्रो स्थानमा रहेको छ चितवन एफसी चितवन।
सुमितको क्रस इनसाइड the box,
त्यस्तै गरी तेस्रो स्थानमा रहेको छ धनगढी एफसी। त्यस्तै गरी चौथो स्थानमा काठमाडौँ रेजर्स र पाँचौँ स्थानमा पोखरा थन्डर्स एफसी, छैटौँ स्थानमा झापा एफसी र सातौँ स्थानमा बुटवल लुम्बिनी एफसी रहेको छ।
योगेशको निकै खराब डिफेन्डिङ, भिक्टर मान्थरे साइडमा शिशिरको यो क्रस,
र चितवन एफसीको 7 अङ्क रहेको छ, उसले 4वटा खेलमा 7 अङ्क बटुलेको छ भने धनगढी एफसीले 3वटा खेलमा 5 अङ्क, त्यस्तै गरी काठमाडौँ रेजर्सले पनि
भिक्टर मान्थरे सिधै बालटोस्वामा पास सनी श्रेष्ठको लागि, सनी
काठमाडौँ रेजर्सले 4वटा खेलमा 5 अङ्क, त्यस्तै गरी पोखरा थन्डर्सले 4वटा खेलमा 4 अङ्कै र झापा एफसीले 3वटा खेलमा 3 अङ्क, त्यस्तै गरी बुटवल लुम्बिनी एफसीले 4वटा खेलमा 1 अङ्क प्राप्त गर्न सफल भएका छन्।
Brilliant man is coming, Jai Gurung, यो पास Anjan झापा एफसीका प्रशिक्षक प्रवेश कटवाल समेत पनि
र अब हेरौँ यो आज जित निकाल्न सफल Lalitpur city FC यसरी नै अगाडि बढिरहन सक्छ या Dhangadhi एफसीले अङ्क बराबरी गर्ने मौका छ Dhangadhi एफसीलाई, किनभने उसको पनि 3 खेल मात्रै छ।
Right hand side goal cross. Campbell now ball possession भने आइरहेको छैन।
भोलिको खेल Dhangadhi versus Jhapa, Dhangadhi FC versus Jhapa बीच हुनेछ।
क्याम्बेलको यो shot रिङ बलमा
हेरौँ धनगढीले आफ्नोलाई अगाडि बढाउन सक्छ अथवा झापाले आफ्नो
सिधै गोल पोस्ट target.
अन्तर चाहिँ बढाउन सक्ने हो, त्यो भने हेर्न बाँकी नै छ।
Long range effort.
हामी दुवै टिमलाई शुभकामना दिन चाहन्छौँ। यो बहुप्रतिष्ठित Nepal super league franchise football league हो नेपालको लागि। यसले नेपालमा विदेशबाट पनि खेलाडीहरूलाई exposure दिन सफल भइरहेको छ भने नेपाली खेलाडीहरूलाई पनि विदेशी खेलाडीहरूसँग चाहिँ एउटा खेल्ने अवसर प्रदान गरेको छ।
Here this can be a chance. अझै पनि मौका। And that is a goal.
यो आयोजकलाई यसरी नै तेस्रो संस्करणसम्म चाहिँ यो एनएसएल आयोजना गर्न सफल भएको छ र आगामी दिनमा पनि, आगामी वर्षहरूमा पनि एनएसएल चाहिँ कन्टिन्यू रहिरहोस् भन्ने शुभकामना पनि हामी दिन चाहन्छौँ।
यो डिफेन्समा गोलकिपर ब्याक गर्न सफल रहेका थिएनन् यो बललाई।
र सपोर्टर्सहरूले किप लभिङ नेपाली फुटबल, सबैले सपोर्ट गरिदिनु होला। त्यो भयो भने हाम्रा खेलाडीहरूले पनि अवसर पाउँछन् र हाम्रा दर्शकहरूले पनि विदेशी खेलाडीहरूको उच्च स्तरीय उच्च लेभलको खेलाडीहरू चाहिँ हेर्ने मौका पाउँछन्।
दिनेछन् यो फ्री किक, मणिको किक सिधै बल ए
र म अहिलेको लागि भने यो
फार साइडमा बसिरहेका छन् मणि लामा।
भिडियोबाट बिदा हुन चाहन्छु र यो एनएसएलको बारेमा चाहिँ अन्य भिडियोहरू लिएर म आइरहने नै छु।
दिनेछन् यो फ्री किक, मणिको kick. Oh my God! What a shot!
लाइक, सेयर र कमेन्ट गरिदिनु हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु र नियमित अपडेटका लागि चाहिँ यो खिचडी स्पोर्ट्स युट्युब च्यानललाई चाहिँ यहाँले सब्सक्राइब गर्नुहोला।
Did it touch anyone or it was
र अहिलेको लागि भने bye bye, see you next video.